एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 1ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 12 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 13 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा www.fmplusnepal.com, Nepali Patro application, त्यसैगरी हाम्रो पात्रो एप्लिकेसन। सामाजिक सञ्जालबाट भिडियो प्रविधिको कार्यक्रम तपाईले फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालि पनि हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर कार्यक्रम निर्माण गरेका छौँ। वडा सदस्य अन्जु निरौलाले वडाका पछिल्ला गतिविधिको बारेमा जानकारी गराउनु भएको छ भने कार्यक्रमको दोस्रो खण्डका लागि हामीले गौरादह 1 को प्रगति टोल विकास संस्थाका अध्यक्ष नगेन्द्र कार्की नरेशसँग टोलका गतिविधिमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। कार्यक्रमको सुरुमा वडा सदस्य अन्जु निरौलाले वडा महिला सञ्जाल गठन गरिएको सम्बन्धमा जानकारी गराउनु भएको छ। वडा सदस्य अन्जु निरौला।
नमस्कार, आज मलाई यस एफएम कार्यक्रममा निम्तो गरेर बोलाउनु भएकोमा धेरै धन्यवाद। महिला सम्बन्धी हाम्रो लगभग पुस अन्तिममा गठन गरियो। हामीले प्रत्येक वार्डका सबै सदस्यहरूलाई 5 जनाको समूह बनाएर आइदिनुहोस्, यहीँबाट हामी छान्ने भनेर भनेका थियौँ। र त्यसबाट सबैको उहाँहरूकै हलबाट निर्णय गरेर सबै समितिहरू पनि चयन भएको थियो र म त्यसको संयोजक आफै छु र अध्यक्षज्यू चाहिँ हाम्रो निर्मला सुब्बाजी हुनुहुन्छ। र यसरी पुसको अन्तिममा हामीले यो सञ्जाल गठन गऱ्यौँ। हामीले यसले महिला सम्बन्धीमा धेरै पिछडिएका महिला दिदीबहिनीहरूलाई रोजगार दिने, होइन, आयमूलक सिपहरू सिकाएर उहाँहरूलाई जीवन स्तर उन्नति बढाउने काममा धेरै सहयोग पुर्याउँछ र उहाँहरूको क्षमता विकास पनि हरेक सिपमूलकबाट पनि हुन्छ भन्ने मैले आशा लिएको छु। यसले सञ्जाल मार्फत हरेक टोल विकासका महिलाहरूलाई धेरैभन्दा धेरै सहयोग पुर्याउँछ, उहाँहरूको क्षमता विकास हुन्छ भन्ने धेरै आशा लिएको छु।
गौरादह नगरपालिका वडा नम्बर 1 मा कृषि तथा पशु विकास समिति गठन गरिएको छ। यो सम्बन्धमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य अन्जु निरौला।
हामीले पशु तथा कृषि विकास समिति पनि निर्माण गरेका छौँ। यसको संयोजक हाम्रो केशर खवास भुजेल दाजु हुनुहुन्छ र यसको अध्यक्षता हाम्रो भीम कुमार दाजु हुनुहुन्छ। र यसले कृषिमा पर्ने हरेक गाउँ टोलका सबै किसानहरूलाई अनुदान पर्ने कुराहरू भए, कृषिका कार्यक्रमहरू भए, हरेक दिने कुरामा उहाँहरूलाई निर्धक्क चुस्त दुरुस्तसँगले उहाँहरूलाई एकदम अवलोकन गरेर हेरेर अनुदान पार्ने कुरामा पनि धेरै सहयोग पुर्याउनुहुन्छ। वार्डले दिएको कुराहरूलाई सहज पुर्याउनुहुन्छ भन्ने मैले र मेरो वार्डले आशा गरेको छ। यो पनि हामीले टोल समितिको सबै अध्यक्षहरूलाई खबर गराएर तिनजनासम्म त्यहाँबाट आफ्नो टोलको सदस्यहरूलाई बोलाएर उहाँहरूको समन्वय गरेर उहाँहरूलाई वडामै भेला पाएर सबैको सल्लाह अनुसारले उहाँहरूले आफ्नो जो जसले बस्नुहुन्छ भन्दा पनि उहाँहरूलाई खुसी पाएर मान्छे चयन गराएर अनि हामीले सबै वडाको प्रतिनिधि गराएको छ। सबै टोल विकास जम्मा 9 वडा छन्। 9 वडाबाट सबैजना एकजना गरी छानेको छ र वार्डबाट पनि जम्मा 4 जना प्लस गएर हिजो अस्ति भर्खर मात्रै यसलाई हामीले यो पशु तथा कृषि शिक्षा समिति हामीले सञ्चालन गरेका छौँ।
गौरादह नगरपालिकाले सञ्चालन गर्दै आएको सुत्केरी भत्ता कार्यक्रम अबबाट वडाबाट प्रदान गरिने भएको छ। वडा नम्बर 1 मा पनि यो कार्यक्रम सञ्चालनमा आएको छ। वडा सदस्य अन्जु निरौला।
यो चाहिँ सुत्केरी भत्ता चाहिँ नगरबाट आधी पैसा चाहिँ पोषण आधी रकम दिने कुरो थियो। यसलाई हिजो अस्ति भर्खर हामीले त्यो परिमार्जन गरेर हामीले वार्डमै त्यो पैसा पर्याप्त पारिदिएर र हामी जनप्रतिनिधिहरूसँग मिलेर र स्वयं सकिन्छ भने उपमेयर पनि संयुक्त भेला भएर हामीले यसलाई पुर्याउने आशा गरेका छौँ। र अहिले लगभग यो आजदेखि नै हामीले यो सुत्केरी भत्ता दिदीबहिनीहरूलाई आमाहरूलाई चाहिँ हामीले 2000 रुपियाँ दिने नियम बनाएका छौँ, एकमुष्ट पैसा नै, र स्वयं हामी सुत्केरी आमाहरूलाई नै लगेर दिने त्यही आजदेखि हामीले सुरु गरेका छौँ। र उहाँहरूलाई सानो रकमले पनि उहाँहरूलाई निम्न वर्ग भएको महिलाहरूलाई उहाँहरूलाई खान्ते पिन्तेमा उहाँहरू अहिलेदेखि नै दरिलो र स्वास्थ्यमा राम्रो हुनुभयो भने पछि उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ, दरिलो भएपछि र स्वस्थ भएपछि राम्रो गर्न सक्नुहुन्छ भनेर आशा लिएका छौँ। र आजदेखि हामी सुरु गर्नेछौँ, महिलाहरूले महिलालाई लगेर स्वयं यो सुत्केरी भत्ता बाँड्नेछौँ। सुत्केरी कतिपयलाई थाहा पनि हुँदैन, यो कुरो जानकारी पनि हुँदैन। अब यो हाम्रो दुईजना दुई परिवारसम्म जन्माउनेलाई चाहिँ नगरले मासिक 2000 नियम दिने नियम बनाएको छ र यसलाई अब हरेकले आफ्नो प्रक्रिया पुर्याएर वार्डमा ल्याइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु र आफ्नो सेवा सुविधा पनि पाउन पनि म अनुरोध गर्दछु। यस मार्फत हामीले अब सञ्जाल मार्फत भएर हुन्छ कि एफएम मार्फत भए हुन्छ भए यसलाई जानकारी दिनुहुनेछ भने पनि म एफएमलाई पनि म अनुरोध गर्दछु।
गौरादह नगरपालिका वडा नम्बर 1 को डिठा चोक पूर्वबाट मिल जाने बाटो ग्राभेलको योजना सम्पन्न भएको छ। वडा सदस्य अन्जु निरौला।
रिठाचोक पूर्व उत्तरको बाटो भर्खरै हाम्रो ग्राभेलिङको बाटो सम्पन्न भएको छ। त्यहाँ अरू बेला हिँड्दा पनि उहाँहरूका दिदीबहिनीहरूले बर्खामा खाल्टो खोल्टी भएर असुविधा भयो भनेर हामीलाई पनि कतिपय कुराहरूको समस्या परिरहेको थियो। त्योबाट त्यहाँ अब यसपालि भर्खरै 1 लाखसम्मको बजेट चाहिँ हामीले सम्पन्न गरेका छौँ र त्यहाँ अहिले सबै दिदीबहिनीहरू त्यसै हिँड्न आवजात गर्नलाई धेरै खुसी हुनुभएको छ र अब यस्तै योदेखि फेरि पिच बनोस् भन्ने पनि उहाँहरूको आशा पनि रहेको छ। त्यो सबै हामीले अवलोकन गरेर हेरिसक्यौँ। सबै त्यो काम डिटाचोकको पूर्व उत्तरको बाटो चाहिँ ग्राभेलिङको बाटो सबै काम सम्पन्न भइसकेको छ।
गौरादह 1 को लाल जनकल्याण प्राथमिक विद्यालयमा छानामा नयाँ जस्ता पाता फेर्ने तथा तारजालीको काम समेत सम्पन्न गरिएको छ। पुनः वडा सदस्य अन्जु निरौला।
बेलडाङ्गी पूर्वपट्टिको हाम्रो पिपल चोक मास्तिरपट्टि रहेको एउटा लाल जनकल्याण आधारभूत स्कुल छ। त्यो चाहिँ अलिकति जीर्ण अवस्थामा रहेको पनि छ र त्यहाँका अलिकति असुविधा भएर टिन चुहुने हरेक कुराको असुविधा भएर अलिकति पढ्न जनशक्ति विद्यार्थीहरू पनि कम आउने गर्छन्। अलिकति त्यसलाई पनि राम्रो गर्नुपर्नेछ। अब मेरै वार्डको भएर पनि यसपालि चाहिँ हामीले 1,50,000को चाहिँ जस्ता पाता हामीले उपलब्ध गराएर त्यसलाई कार्य सम्पन्न भइसकेको छ। अरू अब बिस्तारै त्यसलाई पनि योजनामा पाएर अलिकति हेर्दाखेरि पनि राम्रो होइन, विद्यार्थी पनि आउँ हुने खालको हरेक किसिमका बालबच्चाहरूलाई आकर्षण गर्ने खालका कुराहरू पनि ल्याएर हाम्रो जस्ता पाता सँगसँगै तारजालीले पनि घेराउ गएर सम्पन्न भएको जानकारी गराउँछु।
आदरणीय श्रोतावृन्द, वडा सदस्यज्यूले अबको पालोमा भने छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिएको विषयको जानकारी गराउनु भएको छ। वडा सदस्य अन्जु निरौला।
हाम्रो छात्रवृत्तिको चाहिँ अलिकति निम्न वर्गका परिवारहरूलाई चाहिँ हाम्रो सामुदायिक स्कुलमा 75% वडाले बेहोर्ने, 25% चाहिँ आफूले बेहोर्ने गरी हामीले छात्रवृत्ति पनि दिने गरेको छ। कतिपय आर्थिक स्थितिले कमजोरी भएका बुवा आमाहरूलाई पनि धेरै धेरै राहत र साहस मिलेको छ र अरूहरूलाई पनि यसरी पढाउँदिनँ भन्दाखेरि पनि उहाँहरूलाई पढाउँछु, अलिकति केही न केही नगरले वार्डले पनि सहयोग गरेर छ भन्ने हाम्रो गाउँघरका दिदीबहिनीहरूलाई पनि यो ठुलो आश उहाँहरूले बोक्नु भएको छ र 11-12 पढ्ने र +2 गर्ने विद्यार्थीहरूलाई हामीले यो सेवा प्रदान गरेका छौँ।
एक घर एक करेसाबारी कार्यक्रम अन्तर्गत गौरादह नगरपालिका वडा नम्बर 1 मा सम्पूर्ण वडावासीहरूलाई बिउ बिजन वितरण गरिएको छ। वडा सदस्य अन्जु निरौला।
हाम्रो कृषिसँग समन्वय गरेर वार्ड र कृषिको समन्वय गरेर हामीले वडैभरिका घर परिवारलाई चाहिँ हाम्रो एक बिउ एक करेसाबारी भन्ने अभियान थियो र हामीले 2000 पोकाहरू वितरण गऱ्यौँ र प्रत्येक टोलका अध्यक्षहरूलाई बोलाएर उहाँहरूलाई जिम्मा दिएर प्रत्येकको खातामा नाम प्रत्येकको टिपेर उहाँहरूलाई उपस्थिति पनि गराएर हामीले यो बिउ बिजन बाँड्यौँ। त्यसमा धनियाँ, चम्सुर, पालुङ्गो, मुलाहरूको बिउ बिजन थियो र यसले पनि ठुलो गाउँमा सानै कुरोबाट किसानलाई पनि धेरै कुरो राहत मिलेछ भन्ने कुरा पनि मैले प्रश्न गाउँघरमा यो दिएपछि उहाँहरू प्रत्येक घरलाई पुग्दा पनि धेरै खुसी हुनुभयो। उहाँहरूले सानसानै कुरोबाट पनि उहाँहरू धेरै सन्तुष्ट हुनुहुनेछ भन्ने कुरो पनि मैले पनि विश्वास गरेँ। यो कार्यक्रम हामी कृषिसँग जोडिएर जुन हामीले एक बिउ एक करेसा बारी भनेर अभियान ल्यायौँ, त्यसले किसानहरूलाई आफ्नै बारीमा अर्ग्यानिक सब्जी उब्जाएर आफै स्वस्थ रहनका लागि पनि यो अलिकति कृषि उत्पादन गरेर आफै खाउँ, वर्षको फलाएर बेचौँ, दुई पैसा आर्जन गरौँ भन्ने नियतले पनि उहाँहरूलाई यसो उत्प्रेरित गरेको हो।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत गौरादह नगरपालिका वडा नम्बर 1 मा सचेतना कार्यक्रम सञ्चालन गरिएको सम्बन्धमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य अन्जु निरौला।
हाम्रो महिला हिंसा विरुद्ध कार्यक्रम हाम्रो पुस 16 गतेदेखि हाम्रो 24 गतेसम्म थियो। हाम्रो एक दिने नगरमा हामीले सम्पन्न गऱ्यौँ र पछाडि हामीले डिठा चोक 1 नम्बरको डिठा चोकमा हामीले उपमेयरको अध्यक्षतामा हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यहाँ महिला हिंसामा रहेका सबैजना आमा बुवा दाजुभाइ दिदी बहिनी सबैजना परेको हुनुहुन्छ। सबैलाई नै हुने गरी सबैले 10 घरले बुझ्दाखेरि पनि उहाँहरूले धेरै कुराहरू बुझ्नुहुन्छ र चेतनाको विकास हुन्छ होइन। उहाँहरूले अलिअलि बुझ्दाखेरि गाउँैभरि टोलैभरि भन्यो भने उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, त्यसले नै प्रचार हुन्छ र उहाँहरूको महिला हिंसाबाट केही न केही न्यूनीकरण हुन्छ भनेर हामीले यो चेतनाको कार्यक्रम गऱ्यौँ। हिंसा के हो भन्ने कुरो बुझाउँदाखेरि उहाँहरूले धेरै कुराहरू प्रष्ट हुनुभयो र उहाँहरूको समाज उहाँहरूको उपस्थिति पनि राम्रै थियो र हामीले बुझाउँदाखेरि उहाँहरूको केही न केही उहाँहरूको भित्र यस्तो पो रहेछ, यस्तो पो आवाज रहेछ, वाडामा जानुपर्ने रहेछ, हामीले न्यायिक मान्न हरेक कुरो गएन भने नजिकै वाडा रहेछ, न्यायिक समिति रहेछ, त्यो भएन भने नगर रहेछ, अनि यस्तो छ भन्ने कुरो उहाँहरूले पनि धेरै कुराहरू महिलालाई हिंसामा परेका कुराहरू धेरै कुराहरूले उहाँहरूले पनि सुन्नुभयो र बुझ्नुभयो र हामीले पनि त्यति गराउन सक्यौँ र हामी यसमा पनि योभन्दा धेरै धेरै कार्यक्रम पनि गर्न पाऊँ, अझ त्योभन्दा चेतनामूलक कार्यक्रम गएर उहाँहरूलाई उन्नति र प्रगतितिर लान सकियोस्। हवस्, धन्यवाद।
गौरादह 1 का पछिल्ला गतिविधिहरूको यो जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि प्रगति टोल विकास संस्थाका अध्यक्ष नगेन्द्र कार्की नरेशसँगको कुराकानीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरादह नगरपालिकाका ओडाहरूको गतिविधि सुन्नका लागि ओडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 3 हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म।
अब विगतका वर्षहरूभन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा सुन्नका लागि एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा वडा सदस्य अन्जु निरौलाले गराउनुभएका वडाका पछिल्ला गतिविधिको जानकारी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने दोस्रो खण्डका लागि हामीले प्रगति टोल विकास संस्थाका अध्यक्ष नगेन्द्र कार्की नरेशसँग टोल विकास संस्थाको काम कारबाहीका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। स्वागत छ अध्यक्षज्यू,
धन्यवाद युवराज सर।
आनन्दै हुनुहुन्छ?
एकदम सन्चै।
अब टोल विकास संस्था भर्खर भर्खरै गठन भएको, लामो समय त भएको छैन, 2 वर्षको कार्य अवधि हुन्छ, 3-4 महिना भयो क्यार। टोल विकास संस्था गठन चाहिँ कहिले भएको थियो, कस्तो प्रक्रिया अपनाएर हामीले गठन गरेका थियौँ,
धन्यवाद युवराज सर। यो टोल विकास संस्थाको कुरा गरिरहँदाखेरि जति पनि टोल विकास संस्थाहरू छन् यो वडा कार्यालयको अधीनमा रहने एउटा व्यवस्था भएको कारणले गर्दा स्थानीय निर्वाचन भए पश्चात र वडा कमिटीले पूर्णता पाए पश्चात यहाँभन्दा अगाडि चाहिँ नर्मल्ली 5 वर्षकै एउटा कार्यकाल रहेर टोल विकास संस्थाहरू चाहिँ गठन भएका रहेछन्। त्यो हालसालै नगरपालिकाले चाहिँ अब टोल विकास संस्थाहरू पनि गठित हुनुपर्छ, यो विधानअनुसार चल्नुपर्छ भनेर अहिले 2 वर्ष कार्यकालको लागि टोल विकास संस्थाहरू चाहिँ गठन भएका छन् र तिनीहरूको आधिकारिक कार्यकाल 2 वर्षको रहनेछ। र हाम्रो 1 नम्बर वार्डमा जम्मा 9वटा टोल विकास संस्थाहरू गठन भएका छन्। ती सबै टोल विकास संस्थाहरू भदौदेखि गठन प्रक्रियामा सुरु भएका छन् र हाम्रो पनि लगभग भदौको 17 गते टोल विकास संस्था गठन भएको छ र यो म कार्यरत र मैले नेतृत्व गरेको टोल विकास संस्था भनेको टोल विकास संस्था 7 र प्रगति टोल विकास संस्था हो सर।
कति सदस्य छ?
अहिले हामीले 11 सदस्यीय टोल विकास संस्था गठन गरेका छौँ, जसलाई चाहिँ पूर्णता दिनको लागि अहिले हामी अब यसलाई अब हस्ताक्षर सङ्कलन गर्ने अभियानमा लागिरहेका छौँ। अहिले चाहिँ टोल विकास संस्थाहरू चाहिँ नै गठन नभइरहेको अवस्था। टोल विकास संस्था चाहिँ के रहेछ भन्दा एउटा गठन गरियो भने धेरै कामहरू चाहिँ तपाईँको गर्न पाइँदो रहेछ। हाम्रै वार्डमा पनि एउटा टोल विकास संस्था चाहिँ गत वर्ष नै दर्ता भएको कारणले गर्दा उसले चाहिँ धेरै कामहरू अहिले गरिरहेको पाइयो। स्थानीय सरकारमा मात्रै होइन, टोल विकास संस्थाहरू चाहिँ गठन भइयो भने केन्द्रसम्म गएर विभिन्न योजनाहरू चाहिँ गर्न सकिँदो रहेछ। त्यो कारणले गर्दाखेरि पनि हामीले संस्थालाई चाहिँ दर्ता गर्नुपर्छ भन्ने अब धारणा राखेर अहिले हामी त्यो अभियानमै जुटिरहेका छौँ। र मैले सम्पूर्ण टोल विकास संस्थाका साथीहरूलाई पनि भनिरहेको छु, साथीहरू हामीले चाहिँ टोल विकास संस्थाहरू चाहिँ सबै टोल विकास संस्थाहरू चाहिँ गठन गरौँ र केही कामहरू पनि हामीले आफ्ना टोल विकास संस्थाहरू आधिकारिक रूपमा गर्न सक्छौँ भन्ने चाहिँ मैले अभियान पनि सञ्चालन गरिरहेको छु सर।
टोल विकास आफै गएर पनि विभिन्न निकायमा एप्रोच गरेर योजनाहरू ल्याउने सम्मको काम गर्न सकिन्छ त्यसो भइसकेपछि भन्ने नै कुरा हो तपाईँको।
हो सर, यो कस्तो रहेछ भने आधिकारिक रूपमा चाहिँ संस्था दर्ता भइसकेपछि हाम्रै टोल विकास संस्थामा चाहिँ के छन् त भन्दा ब्याङ्कहरू छन्, वित्तीय सङ्घ संस्थाहरू छन्, धेरै कुराहरू चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भने उहाँहरूसँग पनि सहकार्य गरेर चाहिँ काम गर्न सकिँदो रहेछ। सिधै नगरपालिकासँग पनि समन्वय गरेर चाहिँ विकास निर्माणका कामहरूलाई पनि अगाडि जानुपर्ने सकिने कुराहरू चाहिँ भएको कारणले गर्दाखेरि हामी यो अभियानमा लागेका छौँ।
प्रगति टोल विकास संस्था चाहिँ गौरादहको एउटा बजारको मुख्य भूभाग नै समेटिएको टोल विकास संस्था पर्दछ। यसको एरिया चाहिँ कहाँदेखि कहाँसम्म छ?
अहिले हामी जुन बजारको तपाईँको उत्तरी भाग जो दुर्गा मन्दिरदेखि अगाडि छ एउटा, र त्यो वडा कार्यालयको भवनदेखि सिधै लगेर तपाईँको के हुन्छ भने पेट्रोल पम्प, पेट्रोल पम्पबाट अगाडि गइसकेपछि भनेको हाम्रो तपाईँको एउटा लाल पैनी भन्ने छ, त्यो पैनीबाट जान्छ तपाईँको एकदम उत्तर उत्तर पूर्व जान्छ र यता पूर्वपट्टि आइसके पछाडि भनेको एउटा कलबोट हुँदा हुँदै त्यो माथिल्लो कृष्णी घाटसम्मको एउटा हाम्रो एउटा ठुलो तपाईँको भूभाग पर्छ।
जस्तै टोल विकासहरू चाहिँ गठन हुने अनि निष्क्रिय हुने, टोल विकासको चाहिँ खासै काम भएन है भन्ने किसिमका गुनासाहरू यस अगाडि पटक पटक हामीले सुन्ने पनि गरेका थियौँ होइन। सक्रियताको सन्दर्भमा पनि तपाईँहरू चाहिँ के गरिरहनु भएको छ? जस्तै नियमित मिटिङ बैठक बस्ने, योजनाहरूको सन्दर्भमा केही निर्णयहरू गर्ने, आएका कुराहरू कम्तीमा जनतासम्म कसरी प्रभावकारी रूपमा पुर्याउने भन्ने सन्दर्भका कुराहरू चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
धन्यवाद सर, धेरै राम्रो तपाईँको क्वेसन पनि उठाइदिनु भयो, मलाई एकदम खुसी पनि लागेको छ। एउटा संस्था भन्ने बित्तिकै व्यक्तिमा भर पर्छ। हामी त्यो संस्थाभित्र चाहिँ राम्रो व्यक्तिहरूको प्रतिनिधित्व भयो भने त्यो संस्थालाई चाहिँ के कसरी अगाडि लाने भन्ने एउटा निर्णय पनि गर्न सकिँदो रहेछ। अहिले भएकै त्यही हो। भएको के हो भन्नुहुन्छ भने 5 वर्षभित्रमा त्यो टोल विकास संस्था के कसरी चले भन्ने कुनै एउटा उनीहरूले गरेको लोजिक पोइन्ट नै देखिएन। सबैभन्दा पहिलो कुरा त टोल विकास संस्था भन्ने बित्तिकै वडाको अधीनमा हुन्छ, वडाको अधीनमा रहन्छ। वडा कार्यालयमा आएका विभिन्न विकासका योजनाहरू जे जति छन् त्यसमा चाहिँ हामी टोल विकास संस्थामा बस्ने साथीहरू, त्यसमा पनि जिम्मेवार मान्छे अध्यक्षले चाहिँ वडा अध्यक्षज्यूहरूसँग चाहिँ विभिन्न समय कालखण्डमा चाहिँ कोअर्डिनेसन गर्नुपर्छ। यी कोअर्डिनेसन गर्ने काममा उहाँहरूलाई पनि सजिलो हुन्छ। जस्तो अहिले कोअर्डिनेसनको कामले धेरै कामहरू तपाईँको वार्डलाई पनि सहजीकरण गर्ने काम गर्न सकिँदो रहेछ। म सरलाई स्मरण गर्न चाहन्छु, वार्ड भन्ने बित्तिकै एउटा ठुलो भूभाग क्षेत्रफलमा फैलिएको छ। त्यसभित्र अहिले तपाईँ कुरा गर्नुहुन्छ गौरादह नगरपालिका 1 नम्बर वार्डमा हामी 2000 भन्दा बढी तपाईँका घरधुरी छन्। वडाले हरेक घरधुरीलाई समेट्ने गरेका कार्यक्रमहरू लिएर आइरहेको हुन्छ। अब त्यसको सबैभन्दा नजिकको काम गर्न सक्ने को हो त भन्दा त्यही टोल विकास संस्था हुन्छ। किनभने उहाँको त त्यो टोल 1 नम्बर वाडाभरि नै सबै टोलहरू छन्। भनेपछि हरेक घरधुरीमा पुगेर वडाका गतिविधिहरूलाई, वडाका कार्यक्रमहरूलाई प्रत्यक्ष सरोकार गर्न सक्ने संस्था भनेको नै यो टोल विकास संस्था छ। र त्यसैले हामी चाहिँ के भन्छौँ भने जति टोल विकास संस्थाहरू दरा हुन्छन्, जति स्फूर्ति हुन्छन्, वडाका कार्यक्रमहरू नै त्यति नै प्रभावित हुन्छन् भन्ने महसुस अहिले वार्ड कार्यालयले पनि गरिरहेको अवस्था छ।
नियमित मिटिङका कुरा होलान्, निर्णय गर्नुपर्ने सरसल्लाहका कुराहरू होलान्, त्यो चाहिँ कसरी गर्नुहुन्छ टोल विकासभित्र चाहिँ?
हामीले अहिले यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोणले गर्दा अरू साथीहरूले के गर्नुभएको छ मलाई त्यो थाहा छैन, तर म बसेको संस्थामा चाहिँ प्रत्येक महिनाको अन्तिम शनिबार हामी बिहान 8 बजे मिटिङ बस्छौँ। यो नियमित हो, यो हाम्रो यो प्रत्येक महिनाको अन्तिम शनिबार बिहान 8 बजे हाम्रो मिटिङ बैठक बस्छ। त्यहाँ सम्पूर्ण साथीहरू नै आउनुहुन्छ र त्यसदेखि बाहेक वडाले कहिलेकाहीँ नयाँ नयाँ कार्यक्रमहरू गर्ने हुन्छ। ती कार्यक्रमहरू गर्दा संस्थामा नै पत्राचार गरेको हुन्छ। त्यो आवश्यकता अनुसार हामी 2 पटक 3 पटक बस्छौँ।
घर घरमै सेवा प्रवाह गर्ने सन्दर्भमा पनि टोल विकासहरू पुगिराखेको भन्ने किसिमको कुरा चाहिँ यसले इङ्गित गर्दछ। घरमै बिउ आइपुग्यो भन्ने किसिमको कुरा, यस्ता सेवा प्रवाहका कुराहरूमा चाहिँ कसरी केन्द्रित हुनुभएको छ त?
अत्यन्तै राम्रो कुरा, यो खुसीको कुरा पनि हो। यो अहिले जुन हजुरले कुरा उठाइरहनु भएको छ, यो वास्तवमा नगरपालिकाले नै योजना बनाएर वडाभित्र रहेका 9वटै वार्डहरूमा चाहिँ यो कार्यक्रम सञ्चालन गरेको छ। फरक मात्रै के छ भने कतिपय वार्ड अध्यक्षहरूले अगाडि कार्यक्रम गर्नुभयो, कतिपय वार्ड अध्यक्षज्यूहरूले चाहिँ यो भर्खर कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। हामीले चाहिँ अब वडा नम्बर पनि एक, काम पनि एकै गर्नुपर्छ भनेर यी कामहरू हामीले पनि सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमलाई हामीले सञ्चालन गरिराख्दा मेरो टोल विकास संस्था, प्रगति टोल विकास संस्थाले पनि यो काम गरेका छ। हरेक घरधुरीमा हामी आफै टोल विकास समितिका सदस्यहरू पुगेर उहाँहरूलाई चाहिँ नि के बिउ बिजन राख्नुहुन्छ, त्यसमा बिउ बिजनमा चाहिँ हाम्रा के के थिए भने धनियाँ, रायो, मुला, गाजर, बोडी, यी बिउहरू चाहिँ वडा कार्यालय उपलब्ध गराएको थियो। हामीले एउटा क्राइटेरिया छुट्यायौँ, कसैलाई 30 घर, कसैलाई 40 घर, कसैलाई 50 घर पुग्ने गरी र यी सबै जातका बिउहरू हामीले बोकेर गयौँ। उहाँहरूले जे राख्नुहुन्छ हामीले त्यही दियौँ। यो कार्यक्रम चाहिँ के थियो भने यो कार्यक्रमलाई चाहिँ के नामाकरण नै गरेको थियो, एक घरधुरी एक करेसाबारी एक प्याकेट बिउ बिजन हामीले यो वितरण गरेका थियौँ र वडाले यो कार्यक्रम सञ्चालन गरेको थियो र हामीले गऱ्यौँ र धेरै खुसी हुनुभएको छ। बिउ पनि अहिले राम्रो गुणस्तर भएको कारणले गर्दा होला अहिले यताउति हिँड्दाखेरि यो कार्यक्रमले चाहिँ प्रभावकारिता पाएको हामीले पाएका छौँ।
अब अब वडाले टोल विकासमा खबर गर्छ होला, प्रक्रिया त्यही होला। टोलबाट चाहिँ समितिका पदाधिकारीहरू, सदस्यहरू सबैले चाहिँ टोलमा प्रत्येक घरमा त्यो सूचना प्रवाह हुने पुग्ने खालको वातावरण पनि बनाउनु भएको छ अथवा त्यो दिशामा केही सोच्नु भएको छ?
हामी 11 जना छौँ साथीहरू। टोल विकास संस्थामा पनि हाम्रो टोल पनि अब चारैतिर फैलिएको छ। सबै क्षेत्रबाट हामीले एक एकजना दुई दुईजना प्रतिनिधिहरू ल्याएका छौँ। सरलाई म यो प्रश्न उठाउनु भएको भए धन्यवाद दिन चाहन्छु। यो हाम्रो टोल विकास संस्था चाहिँ यो बजार साइड पर्ने कारणले गर्दा बजारतिरबाट हामीले समितिमै 3 जनालाई प्रतिनिधित्व गराएका छौँ। अन्य गाउँ टोलबाट दुई दुईजना पर्ने गरी गरेका छौँ। यो चाहिँ के हो भने काम गर्नलाई नै सजिलो होस् भनेर गरेका छौँ हामीले। अब हामीले यो टोल विकास संस्था गठन गरिरहँदाखेरि वडाको मात्रै मुख ताक्दैनौँ। हामी हाम्रा टोलभित्र के के समस्याहरू छन् ती कुराहरूलाई नै अवलोकन गर्छौँ। केही साथीहरू मिटिङ बैठकमा बस्दाखेरि बाटोघाटोको कुराहरू निकाल्नुहुन्छ, ती बाटाघाटाका समस्या लिएर हामी वडा कार्यालयमा जान्छौँ। घरधुरीमा हामी पुग्दाखेरि कतिपय घरधुरीमा चाहिँ के छ भने खानेपानीको पाइप विस्तार पुगेको छैन, यहाँ हामीलाई खानेपानीको पाइप चाहिन्छ भन्नुभएको छ। ती कुराहरूलाई पनि हामीले मध्यनजर गरेर वडा कार्यालयमा डेलिकेट गरेका छौँ। खानेपानी सेवा क्षेत्रभित्र अति विपन्न परिवारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पानी खाने चाहिँ विचार गर्नुहुन्छ, तर उहाँसँग चाहिँ त्यो पैसा लागत नभएको कारण गुनासो गर्नुहुन्छ। यी कुराहरूलाई पनि हामीले टोल विकास संस्थामा चाहिँ बसेर छलफल गरेर वडाध्यक्षलाई चाहिँ कुराकानी गरेर हामीले वाडैले अहिले त के गरिदिएको छ तपाईँको भन्नुहुन्छ भने हाम्रो 1 नम्बर वार्डभरि जति पनि विपन्न परिवार हुनुहुन्छ उहाँहरूलाई घरधुरी एक घरधुरी 2000 रुपियाँ चाहिँ उपलब्ध गराउनु भएको छ। यो काम टोल विकास मार्फतै हामीले वाडामा राखेको कारणले गर्दा यो सहजीकरण भएको हो।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँसँगको कुराकानीको गठन भइसकेपछि चाहिँ हामीले गरेका केही कामहरूको सन्दर्भमा चाहिँ सरसर्ती जानकारी गराइदिन्न।
सरलाई म छोटकरीमा भन्न चाहन्छु, हामी गठन भएर आएको लगभग 4-5 महिनाको अवधि भएको छ। यस बिचमा हामीले चाहिँ वडा कार्यालयले छुट्याएको विनियोजित रकम मध्येमा एक घर एक करेसा बारी अन्तर्गत हामीले लगभग लगभग हाम्रो टोल विकास संस्थामा 236 घरधुरी परिवारहरूलाई चाहिँ हामीले बिउ बिजनहरू चाहिँ वितरण गर्न सफल भयौँ। त्यसदेखि पश्चात टोलभित्र रहेका बाटाघाटाहरूमा चाहिँ के थियो भन्दाखेरि चाहिँ मानिसहरूले उपभोक्ताहरूले आफ्नै जग्गा हो भनेर बाटोको छेउछाउमा बोट बिरुवाहरू लगाउने, बाली नाली लगाउने उहाँहरूले गर्नुभएको थियो। सबैभन्दा पहिले हामी गएर उहाँहरूलाई भेट्यौँ, यो रुख बिरुवाहरू हटाइदिनुहोस्, यसरी चाहिँ बाटाहरूमा चाहिँ बिउ बिजनहरू यसरी नलाउनुहोस्, धान नरोप्नुहोस्, मासहरू नछरिदिनु होला भनेर सचेतनाका कार्यक्रमहरू अगाडि बढायौँ हामीले। त्यस्तै गरेर वडामा हुने गतिविधि महिला सञ्जालहरू गठन गर्नुपर्छ भन्ने कुराहरूलाई सुनेर हरेक टोल समितिबाट चाहिँ टोल विकास संस्थाबाट हामीले महिला सञ्जालमा प्रतिनिधित्व गर्न जाने व्यक्तिहरूको नामावलीहरूलाई सिफारिस गरेर वडासम्म पुर्याउने काम गऱ्यौँ। बाटाघाटाहरू जुन बिग्रिएका थिए तिनीहरूलाई चाहिँ सामान्यभन्दा सामान्य मर्मत गर्नुपर्ने बाटाहरूलाई चाहिँ गिटीहरू झार्ने कामहरू भएका छन्। केही बाटाहरू चाहिँ उच्च स्तरीय ग्राभलिङ गर्नुपर्छ भनेर हामीले टोल विकास संस्था मार्फत वडा कार्यालयमा सिफारिस गरेका छौँ। अति विपन्न परिवारहरूलाई तपाईँको चाहिँ सहुलियत रूपमा धारा वितरण गर्नको लागि टोल विकास संस्थाभित्रका साथीहरूलाई चाहिँ विपन्न परिवारलाई वडा कार्यालय मार्फत 2000 रुपियाँ चाहिँ विनियोजन गर्ने कामहरू गरेका छौँ। पाइपलाइन, खानेपानीका पाइपलाइन नपुगेका ठाउँहरूमा चाहिँ खानेपानीसँग समन्वय गरेर ती घरधुरीहरूमा चाहिँ हामीले पाइप विस्तारका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
टोल विकासमा के भइराखेको छ, कसरी अगाडि बढिराखेको छ टोल विकास भन्ने विषयमा केन्द्रित रहेर गरिएको यो कुराकानीमा सहभागिता जनाइदिनु भयो। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद युवराज सर, धन्यवाद एफएम प्लस परिवारलाई पनि मेरो तर्फबाट पनि।
प्रगति टोल विकास संस्था गौरादह 1 का अध्यक्ष नगेन्द्र कार्की नरेशसँग गरिएको टोल विकास केन्द्रित यो कुराकानीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।